विश्वास पनि कसको गर्नु र खै? धनबहादुर नाम भएको व्यक्ति नै गरिब भएपछि, बुद्धिबहादुरकै बुद्धि नभएपछि अनि चुनाव अगाडि मध्यपूर्वमा भइरहेको युद्ध म चुनाव जितेको 24 घण्टाभित्रै रोकिदिन्छु भनेर भाषण गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अहिले आएर आफैले इरानमाथि बम हान्न थालेपछि हो दर्शकबिन, विगत 10 दिनदेखि चलिरहेको इरान र इजरायल विरुद्धको युद्धमा अमेरिकाले हस्तक्षेप गरेको छ। अमेरिकाले आज राति इरानको न्युक्लियर बम बनाउने मुख्य 3वटा स्थानमा भारी आक्रमण गरेको छ भने यसले गर्दा इरानलाई ठूलो मात्रामा क्षति पुगेको छ। इरानको उच्च पहाडी भागमा रहेको फोर्दो इन्धन समृद्धि केन्द्र, जहाँ पहाडभित्र ठुल्ठुला सुरुङहरू बनाएर न्युक्लियर बम बनाउनको लागि आवश्यक पर्ने उरानियमको विस्तार गर्ने काम हुन्थ्यो, त्यही ठाउँलाई अमेरिकाले आज आक्रमण गरी ध्वस्त बनाइदिएको छ। यस्तै अर्को इरानको नातान्स नाभिकीय केन्द्र, जुन इरानको सबैभन्दा ठुलो बम बनाउने ठाउँ यानि कि उरानियम प्रशोधन केन्द्र भनेर चिनिन्छ, त्यस ठाउँमा पनि आज अमेरिकाले त्यस ठाउँलाई पनि अमेरिकाले ध्वस्त बनाइदिएको छ। यस्तै अर्को इस्फाहान नाभिकीय प्रविधि केन्द्र, जहाँ न्युक्लियर बम बनाउनको लागि सम्पूर्ण आणविक हतियार बनाउनेदेखि सम्मको अनुसन्धान गर्ने र त्यसलाई त्यहाँ बनाएर टेस्ट गर्ने प्रयोगशालासम्म भएको क्षेत्र थियो, यस क्षेत्रमा पनि अमेरिकाले आक्रमण गरी ध्वस्त बनाइदिएको छ। यी सबै आक्रमणपछि अमेरिकी राष्ट्रपति ट्रम्पले अब शान्तिको बाटो खुल्ला भएको र यो आक्रमणलाई एउटा ठूलो सैनिक सफलता भएको दावी गरेका छन् भने इरानलाई अब कि वार्तामा आऊ कि नभए अझै अर्को ठाउँमा पनि यस्तै अमेरिकी आक्रमण सहन तयार हौ भन्दै चेतावनी दिएका छन्। अमेरिकाबाट खुलेर यति ठूलो साथ र सहयोग पाएपछि इजरायल मक्ख परेका छन्, तर बाँकी अन्य राष्ट्रहरू भने अमेरिकाको यो कदमसँग बिल्कुलै खुसी छैन। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अमेरिकाको यो कार्यले सारा विश्वलाई चिन्तित बनाएको र युद्धको समाधान गोलाबारी नभएर वार्ता हो भन्ने प्रतिक्रिया दिएका छन् भने इरानले यो हमलालाई अमेरिका र इजरायलको संयुक्त अमानवीय बर्बरता भनेको छ। अन्य राष्ट्र मात्रै नभएर ट्रम्पको यो निर्णयप्रति अमेरिकाभित्रै पनि चरम असन्तुष्टि पैदा भएको छ, किनकि डोनाल्ड ट्रम्प त्यही व्यक्ति हुन् जसले राष्ट्रपतिको चुनाव ताका आफ्नो पहिलो एजेन्डा नै मध्यपूर्वमा चलिरहेको प्रमुख दुईवटा युद्धलाई रोक्ने भन्ने थियो। ट्रम्प निर्वाचित हुँदै गर्दा इजरायल र हमास अनि रुस र युक्रेनको युद्ध चलिरहेको थियो। ट्रम्प निर्वाचित भइसकेपछि उनले यो दुई युद्ध रोक्नको लागि पटक पटक कोसिस त गरे, तर अहिलेसम्म उनी सफल बन्न सकेको छैन। यही बीच केही समय अगाडि भारत र पाकिस्तान बीच पनि युद्ध हुने सम्भावना बढेको थियो, तर यस कार्यमा भने ट्रम्पले निकै सक्रियता देखाएर उनले ठूलो भूमिका निर्वाह गर्दै सम्भावित युद्धलाई टार्न सफल भएका थिए। तर इजरायल र हमास बीच युद्ध रोक्ने प्रयास भइरहेको बेला फेरि इरानसँग इजरायलले युद्ध सुरु गरेसँगै अब ट्रम्प तनावमा देखिन्छन्, किनकि हमास यानि कि प्यालेस्टाइन भन्दा कैयौँ गुणा शक्तिशाली देश हो इरान। अब ट्रम्प चाहन्छन् कि कुनै पनि हालतमा इजरायल र इरान बीचको युद्ध रोकिनुपर्छ। यसको लागि उनले अब पहिले सम्झाउने, नमाने आफैले यसरी आक्रमण गरेर तर्साएर भए पनि वार्तामा ल्याउने रणनीति अपनाएको देखिन्छ। तर अब के हुन्छ त्यो भने हेर्न बाँकी छ र ट्रम्पको यो रणनीति कतिको सफल हुन्छ त्यो पनि हेर्न बाँकी छ। साथसाथै इरानलाई अहिले धेरैवटा मुस्लिम देशहरूले सपोर्ट गरिरहेको छ, किनभने इजरायलले इरानमाथि चाहिँ अन्याय गरेको भनेर उनीहरूले आवाज उठाइरहेको थियो। खास गरिकन इजरायल एउटा यस्तो देश हो जो सबै ठाउँबाट चारैतिर मुस्लिम देशहरूले घेरिएको छ र त्यो विशेष गरिकन इजरायल भनेको चाहिँ हिब्रूहरूको देश अथवा यहुदीहरू भएको देश भनेर चिनिने गरिन्छ र प्राय त्यहाँ चाहिँ यहुदीहरूकै सङ्ख्या बढी छ। त्यहाँ हुन त क्रिस्चियनहरू र मुस्लिमहरू पनि छ, तर त्यहाँ यहुदीहरूले राज गरेको भनेर चिन्न सकिन्छ। र इजरायलसँग अन्य देशहरूले युद्ध गरेको कथा नयाँ होइन, यो धेरै वर्ष पहिलादेखि, यो हजारौँ वर्ष पहिलादेखि युद्धहरू चल्दै आएको देश हो। तर खास गरिकन अहिलेसम्म इजरायल टिकेर बसिरहेको छ। पटक पटक इजरायललाई अरू देशले आक्रमण गर्छ, इजरायलले कहिले अरू देशलाई आक्रमण गर्छ र इजरायल त्यहाँ टिकिरहनुको एउटा मुख्य कारण भनेको अमेरिकाको एकदमै बलियो ब्याकअप पनि छ, त्यस कारणले गर्दाखेरि पनि हो। र धेरैवटा देशहरूले इजरायललाई चाहिँ अमेरिकाकै एउटा चाहिँ सानो स्टेट भनेर पनि भन्ने गर्दछ। तर जे होस्, अहिले यो विश्वमा चलिरहेको सबै युद्धहरू रोकिनुपर्छ भन्ने नेपाल लगायत हामी सबैको चाहना हो र खास गरिकन चाहे त्यो इजरायलमा होस् चाहे त्यो इरानमा होस्, अहिले त्यहाँ पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूको सुरक्षाको लागि नेपाल सरकारले चाँडोभन्दा चाँडो पहल कदमी थालोस् पनि भन्न चाहन्छु। र दुवै देशमा भएका नेपालीहरूलाई सुरक्षित गर्नको लागि त्यहाँ रहेको सम्बन्धित राजदूतावासले एकदमै धेरै ठुलो ध्यान दिन आवश्यक छ। र बाँकी अब के हुन्छ, अमेरिकाले यो आक्रमण गरेपछि इरान वार्तामा आउन सहमत हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी नै छ।